Hello everyone, good morning. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ यहाँ यति छ यो खेतमा कोरोबारी हाम्रो मात्रै थियो। अनि हामीले चाहिँ हिजो आमाले आरा काटिसक्यौँ अनि यति बाँकी रहेछ, अनि यो काट्नको लागि म आएको छु। सो आजको दिनमा के के गर्छु हजुरहरूलाई सेयर गर्न गइरहेको छु। सो let's see. आज चाहिँ यहाँ बिहानको टाइममा कोरो काटिन्छ अनि खाना खाएर फेरि घाँस काट्न जाने प्लान छ। यो मुनितिरको चाहिँ हाम्रो खेत हो, धान चाहिँ काटिसक्यौँ, अरूले पनि काटिसक्नु भएछ। अब यति कोरो बाँकी छ, यो कोरो काटेर अब आजको दिन के के गर्छौँ हजुरहरूमा सेयर गर्न गइरहेको छु। एकदमै चिसो छ। Let's see. म चाहिँ कोरो काट्न लाएँ। अनि कि मेरो चाहिँ भिडियो खिच्ने मान्छे नै छैन, त्यही भएर मैले चाहिँ यहाँ आफै हातमा समाउँदै यसरी कोरो टिप्दै गरेको छु। अनि के गर्नु, रहर लाग्छ, गराउन मन लाग्छ, गराउनै पर्यो रहरको कुरा। त्यही भएर मैले चाहिँ जानी नजानी यसो भिडियो गराउँदैछु। यसो माया गरिदिनु होला भन्न चाहेँ। यति सानो बाला पनि यस्तो हरियो छ, तर के गर्नु, अब खेतमा हो, सबैले धान काटिसक्नुभयो, हाम्रो मात्रै कोरो हुन्छ नि त। अनि गाई भैँसीहरू चर्न आउँछ, अनि त्यही भएर गाई भैँसीले खाइदिन्छ, त्यही भएर हामीले चाहिँ काट्नुपर्ने हुन्छ। हामी चाहिँ घाँस लिन काट्न जान लाग्छौँ। ऊ त्यहाँ माथि हो जाने। हामी आएको चाहिँ उयो बाटो हुँदै यो गाउँ छिर्यौँ, अनि यताबाट फेरि यता जाँदैछौँ। नजिक छैन, टाढा। यो गाउँ कस्तो राम्रो छ, हाम्रो अर्घाको सबैभन्दा ठुलो गाउँ, के भन्छ बाइजोर। हामी आएको चाहिँ ऊ त्यहाँ यहाँ यो घरबाट हो, त्यो घरबाट यताबाट यता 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 अझै आइपुगेको छैन, बल्ल आधा बाटो आइपुग्यौँ हामी चाहिँ। ऊ त्यहाँ पुग्ने हामी चाहिँ। बाटो खरबारी बाटो चाहिँ यस्तो छ, यता घुमेर यता अझै आइपुगेको छैनौँ। ऊ त्यो चाहिँ दाईको छोरा सागर। उयो बाटो अप्ठ्यारो भएछ, पहिला सिधा थियो, आजभोलि माथि गएर तल जानुपर्ने। यताबाट यता यस्तो भिड छ, अरू गइसक्यो त्यता। ऊ त्यो ठाउँ चाहिँ बेसी वन हो, मेरो गाउँ। क्लियर देखेको छैन। काम गर्नुभन्दा नै यो बाटोले नै थकाउँछ क्या। यतातिर चाहिँ टाढा टाढा गलङछङ, बेसीवन, त्यो चाहिँ चौतारा भन्छ त्यहाँ। उतो चाहिँ हामीले पढेको स्कुल हो, त्यसमा पढेको हुर्केको स्कुल हो त्यो चाहिँ। अनि उतो चाहिँ पिपल बोट, हाम्रो पहिला कपडा किन्ने जे किने पनि त्यहाँ जान्थ्यौँ हामी चाहिँ। आजभोलि चाहिँ माथि नै छ अनि त्यहाँ, त्यही भएर। यो चाहिँ मेरो गाउँ हो। हामीले चाहिँ त्यहाँ घाँस काटिसक्यौँ, अब घाँस बाँधेर जान्छौँ घर। हामीले चाहिँ घाँस लिन जान लाग्छौँ। केयरफुल भएर जानुपर्ने हुन्छ। उनीहरूको घाँस मुठा पार्नको लागि। चुक्काले टोक्यो मलाई, चुक्काले तेरिका। बाटो फुस्केछ। बाटो। हामीले चाहिँ घाँस काटेर हिजो गोठ लिएको थियौँ, अनि कहिले गोठ लग्ला र हामी पानी आउला भनेर रहेछ आकाशले पानी परेर बिजोग छ बिचराहरूलाई। यहाँ कोदो छ नि त, यसले यति खाएछ र बिजोग। यो चाहिँ हाम्रो कोदो बारी, यसमा कोदो रोप्यौँ। हाम्रो कोदो बारी देखाउँछु म हजुरहरूलाई, हेर्नुहोस्। कार्तिक महिनामा यसरी के भन्छ असार साउनको जस्तो बर्खा लाहा यतातिर, यस्तो कुहिरो लाहा हाम्रो कोदो बारी चाहिँ। अहिले चाहिँ कस्तो राम्रो भएको रहेछ कोदोहरू, सरर यस्तो झोप्रो कोदो भएको रहेछ। यस्तो ढाल्दैछ नि, कस्तो राम्रो भएको रहेछ कोदोहरू। यस्तो राम्रो भए। त्यहाँ काटिरहेको रहेछ दिदीले, पाकेको रहेछ। आज काट्नुहुन्थ्यो, पानी आएर बिजोग गरिदियो नि। हेर यस्तो राम्रो पाकेको रहेछ। ठुक्क यो आकाश यस्तो गरेर बस्यो कार्तिकमा तँलाई मुर्दार। यति हाम्रो मात्रै छ यति कोदोबारी। हाम्रो गोठ थिएन, यता तल चाहिँ गोठ थियो, त्यही भएर गहुँ छर्नुभयो अरूले। हाम्रोतिर चाहिँ कोदो रोपेको थियौँ, अनि कोदो त कस्तो राम्रो भएको रहेछ। मुसा नि लाहारी लाग्न त, त्यही हो।